जिल्ला अदालतदेखि लिएर उच्च हुँदै सर्वोच्च अदालतसम्म न्यायालयमा सबै न्यायाधीशसँग ओलीको साँठगाँठ भएको डिल स्पष्ट छरपष्ट देखिन्छ। ओलीले आफ्ना नेताहरूलाई जोगाउने, जुनसुकै अपराधी भए पनि आफ्ना नेताहरूलाई जोगाएको र आफ्ना विरोधी, आफ्ना विपक्षी दलका पार्टीका नेताहरूलाई जेल कोचेको स्पष्ट देखिन्छ। किनभने रबि लामिछाने जस्ता इमान्दार नेता जुन कोहीसँग साँठगाँठ छैन, न त सहकारीको कुनै पनि सञ्चालक हुन्, सदस्य हुन्, न त अध्यक्ष हुन्, कोही पनि होइनन्, न त सेयर होल्डर नै हुन्। उनी त केवल पत्रकारिताबाट आएका व्यक्ति मात्रै हुन्। तर उनलाई भने यसरी फसायो कि उनी त सहकारी ठगीका मुख्य नायकी नै हुन्, उनी सहकारीका मालिक नै हुन् भन्ने जसरी रबि लामिछाने अहिले जेल हालिरहेका छन्। एमाले पार्टीका जति पनि अपराधीहरू छन् सबैले रिहाई गरिरहेका छन् ओली सरकारले। ओली सरकारले यति मात्र होइन, ओली सरकारले त आफ्नालाई बचाउने अरूलाई जस्तो सुकै हालतमा पनि विपक्षी दलका पार्टीहरूलाई जस्तो सुकै मुद्दा लगाएर पनि फसाउनतर्फ लागिएको छरपष्ट देखिन्छ। आउनुहोस् आजको डकुमेन्ट्री भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। रबि लामिछानेले आखिर किन जेल हालिरहेका छन् र आफ्नालाई किन जोगाइरहेका छन्? आफ्ना नेताहरू सहकारीमा को कोलाई जोगायो? सहकारी ठगीको मुख्य जाहेरीकर्ता, मुख्य मुद्दा हाल्ने व्यक्ति नारायण पहराईलाई सरकारले मुख्य जाहेरीकर्ता मानेर रबि लामिछानेको मुद्दा अगाडि बढाएको छ। अहिले अगाडि बढिरहँदा सरकारले नक्कली मुद्दा हाल्न लगाएको हालेको रहेछ भन्ने कुरा स्पष्ट भएको छ। नारायण पहराईले आखिर रबि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा नै नहाली रबि लामिछानेले बेकसुर फसाइरहेको स्पष्ट देखिरहेको छ। आउनुहोस् आजको यस डकुमेन्ट्री भिडियोमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, जिल्ला अदालतदेखि उच्च हुँदै सर्वोच्च न्यायालयसम्म सबै सर्वोच्च अदालतका न्यायाधीशहरूसँग ओलीको साँठगाँठ र भेट भएको र डिल भएको कुरा साँचो हो या होइन भन्ने विषयमा आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। ओलीको न्यायाधीशसँग सिधै डिल भएको छ, किनभने सर्वोच्च अदालतमा 3वटा एमालेका न्यायाधीशहरू छन् भने सर्वोच्चमा 3वटा अर्का काङ्ग्रेसका न्यायाधीशहरू पनि छन्। ठुला ठुला न्यायाधीशहरू सर्वोच्चले काङ्ग्रेस र एमालेका पालिरहेका छन्। एमालेका 3 र काङ्ग्रेसका 3, हेर्नुहोस् त, यो देशका सबैभन्दा ठुला दलका ती 3 भाग सर्वोच्चमा लागेका छन्। सर्वोच्चमा ती 3 आफ्ना न्यायाधीशहरू खटाएको छ। सर्वोच्च अदालतमा 21वटा न्यायाधीशहरू हुन्छन्। 21बाट 6वटा त एमाले काङ्ग्रेसकै छन् भने 3 एमालेका, काङ्ग्रेसका 3 गरी 6वटा न्यायाधीश एमाले काङ्ग्रेसका छन् भने अन्य निर्विरोध पार्टीका छन्, उनी पनि अन्य अन्य पार्टीका होलान्। तर अहिले भने आफ्नै नेताहरू, आफ्नै पावर जिल्लादेखि लिएर सर्वोच्च अदालतसम्म आफ्नै न्यायाधीशहरू न्यायालयलाई आफैले किनिरहेका छन्। आफ्नै पावर हातमा भएको हुनाले रबि जस्ता निर्दोष व्यक्तिले ठुलो ठुलो धरौटी तिराएर अझै पनि पूर्वपक्षलाई थुना बसाल्ने प्रपोकाण्डहरू रचिरहेका छन्। यो देशको न्यायालयले ठिक गरिरहेको छैन, म स्पष्ट भन्न चाहन्छु। तर न्यायाधीश अहिले 3 न्यायाधीश एमालेका छन्। एमालेका टेकप्रसाद ढुङ्गाना छन् भने एमालेका अर्का दोस्रा न्यायाधीश बालकृष्ण ढकाल, तेस्रा न्यायाधीश महेश शर्मा, 3 न्यायाधीश एमालेका सर्वोच्च अदालतमा छन्। र अर्का काङ्ग्रेसका न्यायाधीश पनि 3वटा छन्, सारङ्ग सुवेदी, सुनिल पोखरेल, अब्दुल अजित भनी 3वटा न्यायाधीश काङ्ग्रेसका छन्। तीन तीनवटा एमाले काङ्ग्रेसका नेताहरू सर्वोच्चमा छन् भने अहिले रबि लामिछानेको पनि मुद्दा हेर्ने न्यायाधीश काङ्ग्रेसका अब्दुल आजित भनिने न्यायाधीशले हेरिरहेका छन् भने टेकप्रसाद ढुङ्गानाको इजलासमा पनि रबि लामिछानेको मुद्दा रहेको छ। अब एमाले र काङ्ग्रेसका पार्टी कार्यालयमा नै रबि लामिछानेको मुद्दा छ भने ती न्यायाधीशहरूले गर्ने फैसला कस्तो होला, ती न्यायाधीशहरूले कस्तो के के प्रकाण्डका साथ रचिरहेका होलान् कुराहरू स्पष्ट छर्लङ्ग छतालुङ्ग भएकै कुरा हो। केही दिन अघि गगन थापाले भनेका थिए, ओलीको डिल सरकारले पहिलो त न्यायाधीशहरूसँग आदेश दिनुभन्दा अगाडि एकचोटि फोन गर्छ न्यायाधीशहरूले सरकारलाई। सरकारलाई फोन गरिसकेपछि यसलाई कति वर्ष जेल राख्ने, के के गर्ने, कति धरौटी तोक्ने भन्ने कुरा चाहिँ कुरा हुन्छ, डिल हुन्छ।
न्यायाधीशहरूसँग ओलीको डिल हुन्छ, साँठगाँठ हुन्छ भनेर गगन थापाले नै भनेका थिए। हेर्नुहोस् त, गगन थापाले नै न्यायाधीशहरूसँग डिल हुन्छ ओलीको, आफ्नै सरकार विरुद्ध बोलेको भन्दै गगन थापाले न्यायाधीशको अपहेलना भयो भन्दै उनलाई पनि मुद्दा दायर गरिएको थियो। तर अहिले भने गगन थापाको मुद्दा पनि चलिरहेको छ। एक हिसाबले गगन थापा राम्रो पनि बोलिरहेका छन्, एक हिसाबले रविलाई फसाउँछु भन्ने तर्फबाट उनले ठुलो भुल गरेका हुन्। उनीसँग यदि प्रमाण छ भने प्रमाण लगेर न्यायालयसँग जानुहोस्, तर बाख्रा चोर गठ चोरको एउटा नाम चाहिँ तपाईँले सार्वजनिक गरेन भएको। दर्शकबिन, आजको विशेष श्रृङ्खलामा हामी विशेष कुराकानी गऱ्यौँ। एमालेका ऋषिकेशकी पत्नी अञ्जलालाई अहिले रिहाई गरेको छ भने एमालेका जसुकै अपराधी जतिसुकै अपराधी भए पनि रिहाई हुने, रवि जस्ता निर्दोष व्यक्तिहरू जेल जाने भएका छन्। तर न्यायाधीशसँग ओलीको डिल भएकै हो, किनभने ओलीका ती 3 न्यायाधीश सर्वोच्चमा छन्, काङ्ग्रेसका 3 न्यायाधीश सर्वोच्चमा छन्। सर्वोच्चमा गगन थापाले नै भनेको थियो कि सरकारसँग पहिलो डिल हुन्छ, त्यसपछि आदेश हुन्छ भनेर भनेकै थियो। र त्यसपछि अहिले भने रविलाई फसाउन खोजिरहेको छ, रविलाई जेल कोच्न प्रभुकाण्डहरू रचेर अहिले जेल कोचिसकेका छन्। अझै रविलाई केही वर्षलाई जेलमा सडाउने, अब अझै रविलाई जेलमा राख्ने विचार चाहिँ ओलीले गरिरहेका छन्। त्यसै गरी नारायण पहराई, जसलाई मुख्य जाहिरकर्ता बनाएको थियो, ती मुख्य जाहिरकर्ता भनिने व्यक्तिले मुख खोलेका छन्। उनी मिडियामा आएर बोलेका छन् कि मैले कुनै जाहिर दिएको होइन। तर यता सहकारीका मुख्य जाहिरकर्ता भनिने नारायण पहराईले भने मैले कुनै पनि जाहिर दिएको छैन, प्रहरीले मलाई ठग्यो, मलाई ढाँटेर, मलाई तछाड पछाड गरेर, मलाई नजानाइकन नबुझाइकन सिधै रबि लामिछानेलाई मुद्दा हालेको रहेछ, मलाई नै मुख्य जाहेरीकर्ता बनाएर मुद्दा रबि लामिछानेले हालेको रहेछ भन्दै नारायण पहराई अहिले मुख्य जाहेरीकर्ता भनिने व्यक्ति बोलेका छन्। सहकारी ठगीको मुद्दा लगाउने मुख्य जाहेरीकर्ता नारायण पहराईले बनाएर सरकारले झुटो मुद्दा र नक्कली मुद्दाका आधारमा रबि लामिछानेलाई समातेको रहेछ। रबि लामिछानेले समातिसकेपछि अहिले भने नारायण पहराई बोलेका छन्, मैले मुद्दा नहालिकन कसरी रबि लामिछाने अहिले जेलमा छन् त? रबि लामिछानेलाई अहिले प्रहरीहरूले झुटो मुद्दा लगाएर सरकारले मलाई नै प्रतिवादी बनाएर मुद्दा हाल्ने विपक्षी बनाएर अहिले जुन भनिरहेका छन्, म अदालतको कटघरामा गएर पनि बोल्न तयार छु कि मलाई नै यो सरकारले अहिले मुख्य जाहेरीकर्ता बनाएर नारायण पहराईलाई नै यो मुख्य जाहेरीकर्ता हो, रविलाई यसैले मुद्दा हालेको हो भन्दै निकै चर्चाको विषय बनाइरहेका छन्। मैले मुद्दा हालेको होइन भन्दै नारायण पहराई बोलेका छन्। मैले जुनसुकै अदालतको कटघरामा गएर पनि बोल्न तयार छु, मैले कुनैको कसैको मुद्दा हालेको होइन, व्यक्ति उप मुद्दा हालेको होइन भन्दै नारायण पहराई बोलेका छन्। मलाई प्रहरीले ठगे, मुद्दा नहाली किन रविलाई जेल हाल्यो भनेर यता नारायण पहराई बोलेका छन्। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले पार्टीका सबै नेताहरू जस्तोसुकै अपराध गरे पनि उनी रिहाई भइरहेका छन्, धरौटीमा छुटिरहेका छन्। त्यही पनि धरौटी यति कम छ कि भन्नै नपर्ने। रबि लामिछानेको 1-1 करोड धरौटी तोक्दा पनि त्यति पनि कम भएको थियो, कम मानिएको थियो सरकारले। तर यिनीहरूलाई त पनि मुख्य अपराधी ठहर गर्दा पनि धरौटी कम माग्ने, धरौटीमा छोड्ने जस्तो क्रियाकलापहरू अहिले गरिरहेका छन्। आफ्नो मुद्दाहरू पनि डिसमिस गर्ने तर्फ लागि परिरहेका छन्। रबि लामिछानेलाई कसरी फसायो भन्नु त मैले नपर्ला, सबैले थाहा भएकै कुरा हो। रविलाई राजनीतिक प्रतिशोधदेखि लिएर आफ्नो व्यक्तिगत रिसिबीसम्म साँचेर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले रविलाई फसाएकै हो। सरकारमा मसँग प्रमाण छ, मसँग प्रमाण छ भन्ने गगन थापाले पनि अहिलेसम्म प्रमाण नबुझाएको पनि लुच्छ बाख्रा चोरको आरोप लाग्नु निकै हो। बाख्रा चोर मात्र नभनेर गगन थापालाई त अब इन्टरनेसनल थ्योरी चोर नै भन्नुपर्छ, थिप नै भन्नुपर्छ। यति मात्र हुँदै होइन, आफूलाई जोगाउने, अरूलाई फसाउने र जेल कोच्ने कामदेखि अरू विकासका कामहरू त कुनै पनि गरेकै छैन। सहकारी ठगीमा मुछेका एमालेका नेता ऋषिकेशकी पत्नी अञ्जलालाई भने पक्राउ गरियो। पक्राउ गरेर पनि उनीमाथि मुद्दा त चलाइयो, मुद्दा चलाएर पनि के गर्नु, आखिर जोगाउनु त जोगाइ नै हाल्यो। ऋषिकेशकी पत्नी मोरङको उमा गौरी कृषि सहकारी संस्था लिमिटेडकी अध्यक्ष समेत हुन्। उनी सञ्चालकको रूपमा पनि त्यस सहकारीमा हिनामिना पैसा रकम भएर बचतकर्ताको रकम फिर्ता नगरेको हुनाले उनलाई मुद्दा दायर गराइयो, उनीमाथि मुद्दा लाग्यो। लाग्दा लाग्दै पनि उनी अहिले जोगिएर बसिरहेकी छिन्, उनलाई धरौटीमा छुटाएको छ। एउटा मुख्य अभियुक्त, मुख्य दोषी, मुख्य सहकारी ठगलाई नै 10-10 लाख धरौटी मात्र छुटाउँछ भने रबि लामिछानेलाई 65 लाख, 55 लाख, 60 लाख र यता 1 करोड धरौटी मागेको थियो। तर मुख्य सहकारीका सञ्चालक भनिने अन्जला, ऋषिकेशकी पत्नी अन्जलालाई भने उमा कृषि सहकारी संस्था लिमिटेडबाट सहकारीको ठग पनि हुन्, सहकारीको पैसा अपचलन पनि गरेकी हुन्। उनी उमा गौरी कृषि सहकारी संस्था लिमिटेडकी सञ्चालक पनि हुन्। सञ्चालकको हैसियतमा भएर पनि उनलाई मुद्दा लाग्दा सञ्चालकको रूपमा एउटा मुद्दा लाग्यो, मुद्दा लागिसक्दा पनि उनीमाथि 10 लाख धरौटी मात्र तोकिन्छ। 10 लाख धरौटीमा उनी छुट्छिन्। छुटिसकेपछि रबि लामिछानेलाई भने पोखराबाट 65 लाख, त्यसपछि काठमाडौँबाट 60 लाख, त्यसपछि रूपन्देहीमा 1 करोड र त्यसपछि 55 लाख धरौटी चितवनमा। हेर्नुहोस् त, यति यति ठुलो ठुलो रकम चाहिँ अदालतले रबि लामिछाने न त कुनैमा संलग्न देखिएको छ, न त सदस्य हुन् रबि लामिछाने, न त अध्यक्ष नै हुन्, न त सहकारीका सेल होल्डर नै हुन्, न त सहकारीका बचतकर्ता नै हुन् रबि लामिछाने। कोही पनि नहुँदा समेत पनि रबि लामिछानेलाई कोही कति पनि प्रमाण नहुँदा पनि रविलाई अहिले जेलमा हालिरहेका छन् भने हवस् दर्शकबिन, आजको थप अपडेट यति नै। हामी थप अपडेट दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार।